यति असर गरेको छ नेपाली खेलकुदको प्लेयर्सहरू छ। अब हजुरले हेर्नुहोस्, national games if in case भएन भने खेलकुदबाट ड्रप आउट हुने चान्सेसहरू धेरै बढी छ। बच्चाहरूको लागि त प्राइम मिनिस्टर भनेको मै हो, मिनिस्टर भनेको मै हो, सदस्यजी भनेको मै हो, मैले जे भने उसको लागि त्यही हो। अब मैले यो 3 महिना पछाडि हुन्छ, 6 महिना पछाडि हुन्छ भन्दा मै फटा जस्तो भइसक्यो, म जस्ता कोच सबैजना फटा जस्तो भइसक्यो क्या। अहिले एउटा खेलाडीको पिक लेभल हुन्छ क्या, उमेर हुन्छ, पिक लेभल हुन्छ क्या, त्यो लेभलमा पुगिसकेपछि खेलाडी ड्रप आउट हुने नै हो। किनकि नभए म पनि त अहिलेसम्म एसियन गेम एरिकासँगै खेलिरहेको हुन्थेन नि त, सक्दैन नि त। एउटा उमेर हुन्छ, एउटा पिक फर्म हुन्छ, त्यहाँबाट ड्रप आउटै हुने हो। सो त्यो पिक फर्ममा भएको प्लेयर्सहरूले त 10औँ राष्ट्रिय खेल्न नपाउने भयो भने त राष्ट्रिय गेमै खेल्न नपाउने भयो क्या, उसको करियर त सक्यो नि त त्यहीँनिर।
गेमहरू सर्ने कुराले चाहिँ एकदमै एफेक्ट गर्छ जस्तो लाग्छ, नेगेटिभ वेले नै एफेक्ट गर्छ जस्तो लाग्छ। किनकि यतापट्टि पोलिटिकल्स कुरा भएर हुन्छ, तर उतापट्टि चाहिँ एउटा लाइफको नै होल कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ प्लेयरको लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
खेल विकासको मेरुदण्डको रूपमा चिनिने राष्ट्रिय खेलकुद एकपटक होइन पटक पटक सरेको छ। 10औँ राष्ट्रिय खेलकुद चाहिँ 3 पटक सरिसक्यो, अझै कहिले हुने भन्ने टुङ्गो छैन। यस्तोमा खेलाडीहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ?
सबैभन्दा गाह्रो क्वेसन चाहिँ हजुरले गर्नुभयो मलाई होइन। खेलाडीहरूको नेसनल लेभलमा चाहिँ सबैभन्दा ठुलो प्लेटफर्म भनेको नेसनल गेम्स हुन्छ होइन। त्यो चाहिँ फ्रिक्वेन्टली बारम्बार सरिरहेछ। हामीले खेलाडीहरूलाई ट्रेनिङ गर्दा एउटा गोल हुन्छ नि त, यो गोल 10औँ राष्ट्रिय हाम्रो गोल भयो मानौँ, त्यो गोलमा चाहिँ तिमीले जित्नुपर्छ, यो गेममा चाहिँ तिमीले जित्नुपर्छ भनेर ट्रेनिङ गरेर आउँछौँ। त्यहाँ आइपुग नपुग्दै फेरि सरिरहेको हुन्छ, त्यो नआइपुग्दा सरिरह, अब त झन् अनिश्चितकाल जस्तै भइसक्यो होइन। सो अब मोटिभेसन कसरी गर्ने? अब अहिले चाहिँ करातेको अहिले टुर्नामेन्टहरू जस्तै अहिले एसियन च्याम्पियनसिप हुँदैछ, टुर्नामेन्टहरू हुँदा त हामीले टुर्नामेन्टलाई एउटा गोल बनाएर लक्ष्य बनाएर त्यो टुर्नामेन्टमा जानुपर्छ है भनेर ट्रेनिङ गराउने गरेका छौँ। तर सबै प्लेयर्स त नेसनल प्लेयर हुँदैन नि त, सबै कोच नेसनल कोच हुँदैन। डोजो अथवा आफ्नो जिल्लाको कोचले पनि उसको गोल त हुन्छ नि त नेसनल गेम खेलाउने, बच्चालाई नेसनल गेम जिताउने। जुन त्यो कुराले चाहिँ अहिले जति फ्रिक्वेन्टली सर्यो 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 यति असर गरेको छ नेपाली खेलकुदको प्लेयर्सहरू छ। अब हजुरले हेर्नुहोस्, national games if in case भएन भने खेलकुदबाट ड्रप आउट हुने चान्सेसहरू धेरै बढी छ, किनकि उसको लक्ष्य छैन होइन। के हुने त पछि भोलि गएर त्यहाँसम्म पुग्ने। 10औँ राष्ट्रिय भनेको त एउटा महोत्सव पनि हो हाम्रो, सबै गेमहरू हुने ठाउँमा एउटा ओलम्पिक हो हाम्रो लागि, नेसनल ओलम्पिक हो नि त त्यो नेसनल गेम्स भनेको त, जहाँ चाहिँ सम्पूर्ण गेमहरू चाहिँ खेलिरहेको हुन्छ। सो त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ मोटिभेसन गराउन चाहिँ यति गाह्रो भएर चाहिँ अहिले गुरुले भन्नुहुन्छ, अब हामी नै फटा जस्तो भइसक्यौँ क्या। गुरुले भन्नुभयो खै भएन, बच्चाहरूले त्यही बुझ्ने त हो, बच्चाहरूले कहाँ पोलिसी लेभलमा बुझ्छ त, प्राइम मिनिस्टर मिनिस्टरको कुरा त बुझ्दैन। बच्चाहरूको लागि त प्राइम मिनिस्टर भनेको मै हो, मिनिस्टर भनेको मै हो, सदस्यजी भनेको मै हो, मैले जे भने उसको लागि त्यही हो। अब मैले यो 3 महिना पछाडि हुन्छ, 6 महिना पछाडि हुन्छ भन्दा मै फटा जस्तो भइसक्यो, म जस्ता कोच सबैजना फटा जस्तो भइसक्यो क्या अहिले। सो त्यसो गर्नु चाहिँ हुँदैन, यो एकदम नराम्रो काम भएको हो। एउटा खेलाडीको पिक लेभल हुन्छ क्या, उमेर हुन्छ, पिक लेभल हुन्छ क्या, त्यो लेभलमा पुगिसकेपछि खेलाडी ड्रप आउट हुने नै हो। किनकि नभए म पनि त अहिलेसम्म एसियन गेम एरिकासँगै खेलिरहेको हुन्थेन नि त, सक्दैन नि त। एउटा उमेर हुन्छ, एउटा पिक फर्म हुन्छ, त्यहाँबाट ड्रप आउटै हुने हो। सो त्यो पिक फर्ममा भएको प्लेयर्सहरूले त 10औँ राष्ट्रिय खेल्न नपाउने भयो भने त राष्ट्रिय गेमै खेल्न नपाउने भयो क्या, उसको करियर त सक्यो नि त त्यहीँनिर होइन। त्यो करियर अब डाउन हुन्छ, अब उसले बिचरा एउटा नेसनल गेम भनेर कहिलेदेखि उसले साँचेर राखेको थियो, उसको सबै त्यो कुराले त्यो सर्दाखेरि त्यो एउटा खेलाडीको आफ्नो पर्फर्म, आफ्नो पिक लाइफको एउटा एचिभमेन्ट पनि उसले गुमाउने भयो, आफ्नो त्यो करियर पनि गुमाउने भयो क्या उसले यो क्यारियर।
मैले चाहिँ नाइन्थ नेसनल गेमको लागि चाहिँ कस्तो भएको थियो भने एउटा फ्यामिलीले चाहिँ त्यो गेमसम्म चाहिँ खेल अनि त्यसपछि रिजल्ट चाहिँ कस्तो आउँछ अनि त्यसपछि मात्रै डिसाइड गरौँला ल स्पोर्ट्स लाइफलाई अगाडि लाने कि नलाने भनेर यस्तो टाइपको सिचुएसनहरू आएको थियो। अनि त्यो नेसनल गेम भएपछि चाहिँ जे होस् राम्रै रिजल्ट आएपछि चाहिँ ल क्यारी अन भनेर भन्नुभएको थियो। अनि त्यो कुराले चाहिँ कसरी एफेक्ट गर्छ भने अब कसैको कसैको घरमा पनि त्यस्तै सिचुएसन्सहरू आएको होला। अब कसैले यो गेमसम्म चाहिँ वेट गर्छु, यो गेममा चाहिँ कस्तो आउँछ हेर्छु, यति बेलासम्म चाहिँ म एकदमै हार्डवर्क गर्छु, यो गेमको लागि कुर्छु, त्यसपछि चाहिँ हेरौँला भनेर सोच्नु भएको हुन्छ नि त प्लेयर्सहरू कति। किनकि अब त झन् अब नेसनल गेममा त 18 पछि चाहिँ 18 इयर्स ओल्ड पछि चाहिँ पार्टिसिपेट गर्न पाउने हो नि त। अनि त्यो त करियर पिक टाइम जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो टाइमको लागि नै कुरिराख्नु भएको हुन्छ नि त। अनि यो गेमहरू सर्ने कुराले चाहिँ एकदमै एफेक्ट गर्छ जस्तो लाग्छ, नेगेटिभ वेले नै एफेक्ट गर्छ जस्तो लाग्छ। किनकि यतापट्टि पोलिटिकल्स कुरा भएर हुन्छ, तर उतापट्टि चाहिँ एउटा लाइफको नै होल कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ प्लेयरको लागि।